हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। तपाईहरुलाई म आज भने गायिका एलिना चौहानसँगको रमाइलो भेट अनि त्यसपछिको पोडकास्ट, कसरी पोडकास्ट एडिट गरिन्छ सबै कुराहरू तपाईहरुलाई देखाउने छु। ल सुरु गरौँ है त।
ए भाइले चाहिँ रेडी गर्दैछन्, हाम्रो पोडकास्टको तयारी हुँदैछ है।
भन न।
यो पनि राम्रो छ, क्यामेराहरू कस्तो राम्रो छ क्या दाइ, कस्तो हेर्नु चेक गर्नु,
एलिनाको 17 है, 17। ल
ल ल
क्यामेराहरू बबाल छ क्या,
अब पोडकास्ट सुरु। ओहो ल यार, ओहो ल
डबल ऊ हुन्छ कि ठ्याक्कै डबल हुन्छ यो दादा।
के छ
ल, आज एलिनाको एकदम स्पेसल पोडकास्ट आउँदैछ। डबल हुने यता ल्याउने।
यहाँ ल्याउनु त, यहाँ देखाउँछु। जस्तै भिडियो हो नि, यो भिडियो होइन, देखाइदिउँ न कला हाम्रो।
सिकाउँदै हो क्या?
यहाँ यस्तो गरौँ, यहाँ हेर्नु है अब।
ए अँ ल यता नि उता नि भयो।
ल हो ल,
हो ल, एलिना नि ए दुईजनाकै इन्टरभ्यू भयो। ल ल, आज एलिना चौहानको पोडकास्ट सुरु हुँदैछ सरगम पोडकास्टमा।
डबल हेर्न चाहिँ मिल्छ,
आज बेलुका 4 बजे, 4 बजे आउँछ होइन भाइ?
आउन सक्छ।
रेडी छ। 4 बजे आज एलिनाको पोडकास्ट आउँदैछ, हेर्नु होला है सबैजनाले।
यो भिडियो एल्लाको नयाँ फोनबाट।
यो चाहिँ एलिनाको आइफोन 17 प्रो म्याक्सबाट होइन। ल प्रकाश भाइ खिच्दैछन्, भान्जा रेडी। ल हेर,
ल
ल हाम्रो यसरी तयारी
यो त मेरो पनि हाल क्या,
हाल्नु न
हुँदैछ पोडकास्ट चाहिँ सरगम पोडकास्टमा हेर्नु होला।
मैले चाहिँ हालिहाल्छु।
ठिक छ,
एउटा यसो हल्का भिडियो देखाउनु त मलाई। मेरो क्यामेरा कुन हो?
तपाईँको त्यहीँ छ।
कस्तो यो हो कि
ए यता
भान्जा देखाइदेऊ त।
हामी चाहिँ एकछिन रमाइलो गऱ्यौँ, हामी पोडकास्ट खिच्नतिर लाग्यौँ र म चाहिँ त्यहाँदेखि निस्किएँ। अनि करिब 1-1.5 घन्टापछि चाहिँ पोडकास्ट सकियो। अनि त्यसपछि म चाहिँ एडिटमा बसेँ है।
आज चाहिँ म तपाईँहरूलाई पोडकास्ट कसरी एडिट हुन्छ त्यो देखाउन गइरहेको छु।
फुटेजहरू मिलाएँ। अनि त्यसपछि डबल क्यामेरा हुन्छ नि त, यसमा चाहिँ डबल क्यामेराको स्टाइलले एडिट गर्न पर्ने हुन्छ। डबल क्यामेरामा चाहिँ हामीले नेस्ट गर्न पर्ने हुन्छ। सुरुमा नेस्ट गरियो, नेस्ट गरिसकेपछि चाहिँ त्यहाँ मल्टिक्याम भन्ने आउँछ, मल्टिक्यामलाई इनेबल गरियो। मल्टिक्यामलाई इनेबल गरिसके पछाडि चाहिँ हाम्रो त्यो टगल भन्ने चाहिँलाई क्लिक गर्नुपर्छ, त्यसलाई नै क्लिक गरियो। अनि त्यसपछि हाम्रो स्टार्ट भयो। अब एडिटिङको पार्ट चाहिँ अब स्टार्ट भयो साथीहरू। अनि एडिटिङको पार्टलाई स्टार्ट गरिसके पछाडि चाहिँ मैले एडिट गर्न सरासर सुरु गरेँ। सरासर सरासर एडिट गरिरहेँ होइन, फुटेजहरू काटेँ, हाइलाइटहरू मिलाएँ।
अमेरिकाबाट मोटाएर आएको हो
मोटाएर त अलिअलि होला।
अलिअलि।
सम्झना बहिनीसँग पनि एकछिन रमाइलो कुराकानी गरेँ।
बुवालाई निराश पार्नु म
यति बेला चाहिँ हामी एडिटिङका क्रममा छौँ। यति बेला हाम्रो गायिका एलिना चौहानको रुवाबासी नै चलिरहेको जस्तो देखिन्छ हेर्दा भिडियोमा होइन। अनि हाम्रो एडिटिङका क्रममा हाम्रो दादा हुनुहुन्छ।
को छोरा हो?
दादा पुरा गमक्क परेर बस्नुभएको छ। दादा के छ त नि हालचाल?
हजुर ठिकै छ।
तपाईँ पनि रुन लाग्यो क्या?
रुन त लाग्यो होइन, अब यहाँ भावुक बनाइरह।
ए अँ, भनेपछि इन्टरभ्यूले तपाईँलाई भावुक बनाइरह। अनि के छ त अरू नयाँ नौलो?
एकदम ठिक छ।
दसैँ तिहार कस्तो भयो दादा? सुरुमा त अब तिहारको कुरा गरौँ, भर्खर तिहार सिद्धिँदैछ।
अब दसैँ तिहार त रमाइलो भयो। अब बहिनी कस्तो भयो? अब भर्खर भर्खर वैवाहिक जीवनमा बाँकिएको होइन, कस्तो भयो? अब आफ्नो चाहिँ खै, आफ्नो चाहिँ कस्तो भयो?
मेरो एकदम बबाल। आज बाहिर कस्तो चिसो छ, त्यही भएर म।
अनि त्यत्तिकैमा हाम्रो भिडियो सकियो। एलिना चौहानसँगको भिडियो चाहिँ युट्युबमा आइसकेको छ। तपाईहरूले कमल सरगम सर्च गरेर हेर्न सक्नुहुन्छ। भिडियो चाहिँ हालेको पनि 3 दिन भइसकेको रहेछ। 3 दिनमा करिब 2,74,000 भन्दा बढी भ्यू पनि गइसकेको छ। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्दै गर्नुहोला र आजको लागि यति नै है त।